हाम्रो भविन दाई चाहिँ यहाँ मूलको पानीको मजा लिँदै हुनुहुन्छ, मूलको पानी खाँदै हुनुहुन्छ भने दाई निकै धार्मिक हुनुहुन्छ। कुवा मन्दिर, मठ मन्दिर जहाँ पनि धार्मिक आस्था राख्नुहुन्छ, एकदम राम्रो कुरा हो। र हामीले यहाँ यो आर्बा आज आर्बाको डाँडो मक्लिने क्रममा यो दशेरी ढल्के पुलबाट देब्रेमाथि लागे पछाडि सुरुमा चाहिँ यो निकै सुन्दर र हरियाली झरना, पानीको मूल र यो हरियाली देख्यौँ र हामी एकछिन यहाँ भुल्यौँ, यो हरियाली प्रकृतिसँगै एकछिन भुल्यौँ र हामीले यहाँ पानीको मजा लियौँ, चिसो मूलको पानीको। हामी एकछिन पानीमा खेल्यौँ, खायौँ र हामी त्यसपछि उकालो लाग्यौँ आर्बाको डाँडोतर्फ। र आज हामी तपाईँलाई आर्बाको डाँडोबाट देखिने दृश्यहरूको अवलोकन गराउनेछौँ। हामी दुईजना अब आर्बाको डाँडो जाँदैछौँ। निकै माथि डाँडोमा पुगेपछि चाहिँ डाँडोको थाप्लोबाट चाहिँ यो उत्तरतिरको भ्यू दृश्य हो। निकै सुन्दर हरियाली जङ्गल, टाढा टाढासम्मका डाँडाहरू देख्न सक्नुहुन्छ भने यहाँ एउटा पुरानो मन्दिर रहेको छ। यो सतबीज, मङ्सिर महिनामा सतबीज छर्ने ठाउँ रहेछ। यहाँ यो मन्दिरको दर्शन सँगसँगै हामीले एकजना स्थानीय बुवालाई भेट्यौँ र उहाँसँग एकैछिन भलाकुसारी गऱ्यौँ। मन्दिर निर्माण हुँदैछ भने पारी चाहिँ हाम्रो मोटरसाइकल, हामीले मोटरसाइकलमा आएका थियौँ, मोटरसाइकल पनि यहीँ छ। निकै राम्रो चौर छ। हामीले एकजना बालाई भेट्यौँ र हामी केही बेर उहाँसँग कुरा गऱ्यौँ।
यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई पर्व दान भनिन्थ्यो कि पहिला त यहाँ पर्व हुन्थ्यो कि यहाँ पहिला।
पर्व भन्नाले?
त्यहाँ पर्वको त्यहाँ उ छ क्या, त्यहाँ गुफा छ क्या भित्र।
यो त्यो ठुलो मन्दिरभित्र?
हजुर, त्यहाँ गुफा छ क्या भित्र। त्यहाँ एक मान्छे पनि बढी खालको छ।
यो त पुरानो गुफा होला होइन?
यो पुरानो गुफा हो। यहाँ चाहिँ सर्जन सरदार होइन, यहाँ पढेस बडा चाहिँ होमसोम हाल्छ नि, पूजापाठ।
भनेपछि त्यतिखेर त धेरै मान्छे हुन्छन् होला।
जात्रा हुन्छ।
मङ्सिरमा होइन?
मङ्सिरको कति कति पर्छ, सर्जन सरदारको दिनमा हो कि मङ्सिरमा पर्थ्यो।
यो चाहिँ आर्बाको डाँडोबाट देखिएको।
यो
चाहिँ बयरघारी ढाडबिसी यो भयो, ढाडबिसीको स्कुल भयो, त्यो बयरघारी भयो। बाटो यतै। यो बिच बाटो।
मूल सडक खै त्यो ठुलो बाटो?
यही हो त, अनि साझाबाट हिँड्ने त्यही हो त अनि।
साझाबाट हिँड्ने। त्यही हो?
यो त होइन, त्यो त उता जाने, ऊ उता माथि।
भोटे बाटो?
उता एउटा याङ्जाकोट तारकाङ जाने बाटो, त्यो कसेरीबाट यता छुट्टिन्छ। अनि यो चाहिँ सिग्लेस तान्तिङमा जाने बाटो यो भयो। यो चाहिँ बयरघारी अनि लामाखेत के के जाने बाटो यो।
यहाँबाट छ?
त्यही बाटो नि, देखिएको बाटो।
त्यो कति पिच रोड थियो त? पिच रोड।
छैन, त्यता त पिच कच्ची रोड हो। तपाईँ कहाँ जानुभएको थियो खास?
तपाईँ त साझाबाट गएपछि यसरी ऊ सानो एउटा चोक आउँछ नि त, त्यो चोकबाट चाहिँ यसो डाँडातिर यसो तेर्सो तेर्सो लाग्यो, सिधै जान्छ खोलातिर। पुल बनायो नि नयाँ नयाँ दुईवटा पुल, त्यता गइन्छ क्या।
एउटा यता जाने पुल भयो, उता जाने, एउटा यता जाने पुल, उता तारकाङ।
हो, दुईवटा पुल छ नि त, त्यो कता हो?
यही त हो नि, यहीँ यहाँ यो डाँडाको तल। ऊ त्यो मन्दिरभन्दा पनि तल, उहाँ मन्दिर देख्यो नि, मणिदेवको मन्दिर भयो, त्योभन्दा नि तल। कहाँबाट हो र आउनको?
हामी चाहिँ त्यो अम्बोसिङतिरबाट हो।
काहुखोलाबाट, काहुखोला त चिन्नुभयो नि? काहुखोलाबाट यो ढाडबिसी सबै आर्बा नै हो।
यहाँनिर त डाँडो छ नि सम्म है, कति बसेको कति मिलेको छ।
विजयपुर खोला त्यही भयो ती। साझा उ एरिया हो।
हो, जम्मा घर भतिनु चाहिँ साझा है।
उता ढल्के पुल भयो त्यो। उहाँ नि उहाँ त्यो मणिदेवको मन्दिर हो। त्यो मन्दिरभन्दा तल।
पिकनिक सिकनिक खान आउँछन् है?
त्यहाँ त आउन्न।
तल कि तल?
तल त।
पुल बनेको ठाउँ त आउँथ्यो कि?
त्यो पुलको उतापट्टि कुना भन्ने ठाउँतिर आउँछ।
काफलगाडी भनेको कुन हो नि?
उ यही हो, यी काफलगाडी।
यो पारीको?
यो पारी।
पारी त्यो बस्तीहरू भएको।
यो बस्ती भएको काफलघारी भयो। अनि त्यो चाहिँ हेभन रिसोर्टहरू उहाँ रातो उहाँ हेभन रिसोर्ट उहाँ।
त्यो
धुवा होला त्यो कालिका माथिको उहाँ।
टुप्पो चाहिँ कुन डाँडो हो त्यो?
त्यही कालिका होला त्यो।
काली काली हो।
यता चाहिँ ठुलसुवारा अनि चितेपानी भन्ने यो गाउँ। यो चाहिँ थाक भयो, थाम हो कि थाक हो यो।
अनि उता बाक्ला
ठुलो सुवारा, ठुलो सुवारा, ठुलो सुवारा हो त्यो।
अनि डोरो जस्तो घर घर भएको
यसलाई थाक भन्छ, यसलाई थाम कि
ताङचिङ देखिन्छ एउटा
थाक होला।
देखिन त्यो गुम्बा हो के अरे?
गुम्बा हो यो?
बाटो बन्द छ नि यहाँनिर।
गुम्बा हो त्यो? होटल होइन?
ताङतिङ उहाँ त्यो गाउँ त देख्नु भयो नि, घाम लागेको गाउँ। उहाँ पारी उता यस्तो डाँडा भन्दा नि पारी त्यो घाम लागेको गाउँको नि यस्तो देख्नु भयो नि उता हो, त्यो डाँडाको उता पर्छ ताङतिङ।
त्यो त्यहाँ गाउँ के हो? सिक्लेस?
होइन, सिक्लेस त यता पर्छ, यताभित्र देख्नु।
अनि सानो हलको
त्यो त पर देख्न नि अरूमा यी दुई चारवटा घर देख्न नि हजुरले। यो दुई चारवटा घर त यसरी यता जाने बाटो छ, त्यता चाहिँ छाचोक अनि ताङतिङ जाने सबै जाने त्यतै हो। यता जाने सिक्लेस, तब्राङ सिक्लेस खिलाङ के के हो।
यसलाई यो
उयो तल स्कुल देख्नु नि त्यो बयरघारी हो खोलापारीको। नाम त थाहा छैन,
भनेपछि
खोलाबारी ढाँडबिसी खोलापारी बयरघारी।
ए त्यो देखेको बस्ती चाहिँ ढाडबिसेको यतापट्टि स्कुल भतिर।
बयरघारी। यो बाटो त्यता जाने बाटो त यहीँ त हो क्या, त्यहाँ पहिरो गएर रोकियो।
त्यो होटल होइन त्यो?
यो चाहिँ आर्बाको डाँडोबाट देखेको सबै दृश्य हो। हामीलाई एकजना स्थानीय दिदीले सबै ठाउँहरूको देखाइदिनु भयो र तपाईँहरू पनि पोखराबाट नजिकै जाने ठाउँ खोज्नु भएको छ, राम्रो भ्यू देखिने भने आर्बाको डाँडा चाहिँ तपाईँहरूको उत्कृष्ट रोजाइ हुन सक्दछ। हामी त्यहाँ केही बेर फोटो खिचेर त्यसपछि हामी झऱ्यौँ पोखरातिर।